हेलो नमस्कार सबैजनालाई, गुड मर्निङ। आज मेरो डे 67 डेली मेडिटेसन विथ जानेको बुझेको केही कुराहरू तपाईँ सामु ल्याउनु। र यो संसारमा जुन मानसिक रोग बढिरहेको छ, आफ्नो मानसिक रोगबाट न्यूनीकरण अथवा त्यो आउने अगाडि आउने जस्तै तपाईँको के भन्छ त्यो संरक्षण, अगाडि केही कुराहरू भूकम्प आउनुभन्दा अगाडि अथवा केही कुराहरू हुन्छ नि, जस्तै तपाईँको बाढी आउनुभन्दा अगाडि संरक्षण गर्छन् नि, जुन आउनु लाग्यो भनेपछि वरिपरिको मान्छेहरू त्यहाँबाट त्यो जुन खोला नजिकको मान्छेहरूलाई सुरक्षित राख्ने, जस्तै यो जुन मानसिक रोग बढ्दै क्रममा मान्छे हो, मानव हो, जुन बेला पनि जे पनि हुनसक्छ। त्यसैले पनि अब एउटा कुरा आफूलाई खुसी ह्याप्पी हरेक टाइम राख्न नसकिएला भन्ने अब बुझाइ भनौँ न, अब मेरो त त्यस्तरी बुझेर नै म यो कुराहरूमा जोडिएको। अब हुनलाई सबै कुराहरू मान्छेलाई नपरेसम्म हुँदैन। मेरो पनि कुनै इच्छा आकाङ्क्षाहरू थिए सुरुमा भन्नाले, जुन म +2 सकाइसकेपछि ब्याचलर बाहिर गर्छु भने त्यहाँ पनि भएन, एक दुई ठाउँ ट्राई गरेँ त्यहाँ पनि भएन। जुन इच्छा आकाङ्क्षाहरू बिस्तारै त्यो कुराहरू तोडिँदै गइसकेपछि मान्छे आफूतिर जोडिँदो रहेछ भन्नाले आफूमै जोडिँदो रहेछ। सायद म त्यो समयमा बाहिर गएको हुन्थेँ भने मेरो जिन्दगी अन्धधुन्द हुन्थ्यो होला, तर समय बिस्तारै त्यो कठिनाइ हुँदै गइसकेपछि, त्यो पीडा बढ्दै गइसकेपछि आफूसँग जोडिने मौका मिल्दो रहेछ। त्यो मौकामा मिलेको कारणले गर्दा पनि म आज यसरी तपाईँ सामु आएको छु र केही बताउन खोजिरहेको छु र केही बताइरहेको छु डेली। यो तपाईँहरूको लागि नभएर कि मेरो लागि एउटा चेन्जको रूपमा म लिइरहेको छु। अनि केही त्यही न्यूनीकरण गर्नको लागि अब मानसिक रोग बढिरहेको हुन्छ यो संसारमा, दिन प्रतिदिन मान्छे सुख तपाईँले जुन अहिले नर्मल जिन्दगी जस्तो चलिरहेको छ त्यसमा पनि खुसी कसरी हुने त, किनकि सोचे जस्तो जिन्दगी कसैको नहोला। मेरो सबै कुराहरू मैले बाहिर जान्छु भन्ने प्लान गरेको थिएँ, त्यो अनुसार भएन, जुन प्लान अनुसार भएन। तर त्यो नभए तापनि तपाईँ त खुसी हुन त छाड्नु भएन। तर मान्छेहरू के हुन्छ भन्दा आफूले सोचे जस्तो नभइसकेपछि मान्छे डिमोटिभेट हुन्छ। डिमोटिभेट भइसकेपछि आफूलाई प्रेसर दिन थाल्छ, तैँले सकेनस् भन्ने टाइपले। त्यसपछि हाम्रो मन जुन हुन्छ त्यो चाहिँ बढी विचार गर्न थाल्छ, बढी चिन्ता लिन थाल्छ र हामीलाई त्यो मनले भारी गराइदिन थाल्छ र त्यसले गर्दा हामी एफेक्ट भनेको माइन्डमा पुग्छ, माइन्डमा सोच आउने, दिमाग बुल्ने, नयाँ नयाँ कुराहरू गर्न मन नलाग्ने, यस्तो कुराहरू प्रब्लम आउँछ। सो यिनी कुराहरूबाट थोरै टाढिनुपर्छ र टाढिनुको लागि आफूलाई आफूसँग जोड्नुपर्छ भन्ने कुरा म डेली बताइरहेको हुन्छु। र आजको टपिक छ हाम्रो हिजो जस्तै जुन 5 सिक्रेट्स अफ लाइफ भन्ने, 5 सिक्रेट अफ लाइफ, 5वटा सिक्रेट यस्तो सिक्रेट छ कि जुन कसैलाई बताउन हुन्नेवाला सिक्रेट होला। अनि त्यो मध्ये हिजो मैले दुईवटा त बताएँ। एउटा लक्ष्य कसैलाई बताउन हुन्न, गोल कस्तोलाई मान्छेलाई बताउने जसले तपाईँलाई साथ दिन्छ त्यसलाई बताउने, र तपाईँको त्यो गोल धेरैलाई बताउँदाखेरि तपाईँलाई त्यो गोल पहिले प्राप्त भयो जस्तो फिल हुन्छ र तपाईँलाई पछि त्यो गर्न मन नलाग्ने कारणहरू र मोटिभेट फिल नआउने कारणहरू, त्यो कारणले गर्दा पनि तपाईँलाई त्यो गोल एचिभ गर्न सक्नुहुन्न भनेर कुरा गरियो। अर्को कुरा गरियो कमजोरी, आफ्नो कमजोरी यस्तो मान्छेलाई बताउने जुन मान्छेले तपाईँलाई त्यहाँबाट राम्रो कुराहरू बताइदिन्छ, यो कमजोरीबाट यसरी बाहिर निस्किने, यो गर्दा राम्रो भन्ने कुराहरू जसले बताइदिन्छ, साथ दिन्छ, त्यस्तो मान्छेलाई चाहिँ आफ्नो कमजोरी बताउने र तपाईँले जो पाए त्यसैलाई चाहिँ कमजोरी नबताउने भन्ने कुरा हिजो गरियो। र आज त्यसको साथसाथै आयो आर्थिक अवस्था। आर्थिक अवस्थाको बारेमा यो तेस्रो कुरा भयो। आर्थिक अवस्था, हरेक मान्छेको आर्थिक अवस्था फरक फरक हुन्छ। जब हामीले नयाँ मान्छेको साथीहरूलाई आफ्नो आर्थिक अवस्था बताइन्छ, भनिन्छ, खोलिदिन्छौँ, मान्छेले हामीलाई जसरी हेरिरहेको हुन्छ पहिला त्यसरी हेर्न छाडिदिन्छ। पैसा भनेको एउटा नम्बर हो। आफ्नो पैसा वा आफ्नो आम्दानीको जो हाम्रो आम्दानी अथवा हाम्रो पैसा हुन्छ त्यो सबै कुराहरू बताउनु भयो भने त्यो बताइसकेपछि हामीले यदि अगाडिको मान्छेसँग तपाईँसँग भन्दा हाम्रो जुन त्यो पैसा, त्यो आम्दानी भनेको एउटा पैसा हो, नम्बर हो।
त्यो अगाडिको मान्छेलाई तपाईँले बताउनु भयो भने त ऊ तपाईँसँग भन्दा उसँग धेरै छ भने तपाईँलाई उसले गर्न छोडिदिन्छ, किनकि यो मान्छे यस्तै टाइपको रहेछ भन्छ। र तपाईँसँग भन्दा उसँग कम छ भने तपाईँसँग उसले माग्या मागे गरेर तपाईँलाई सताइरहेको हुन्छ। यदि जसलाई तपाईँले आफ्नो आर्थिक कुरा बताउनु भयो उहाँसँग तपाईँसँग भन्दा कम पैसा भयो भने उहाँले तपाईँलाई बेला बेला पैसा मागेर हैरान गराउनुहुन्छ भने, प्रेसर दिनुहुन्छ भने, र तपाईँ दुई बाटो नै प्रब्लम हुन्छ यसमा। तपाईँसँग पैसा कम भयो अगाडिको मान्छेलाई बताउनु भयो भने पनि प्रब्लम भयो, तपाईँसँग पैसा धेरै भयो अथवा के अरे तपाईँसँग पैसा कम भन्नाले कम भयो भने बताउनु भयो भने त्यहाँनिर प्रब्लम भयो, र तपाईँसँग पैसा धेरै भयो कसैलाई बताउनु भयो भने पनि प्रब्लम भयो। त्यहाँ दुईवटा प्रब्लम हामीले फेस गर्न सकिन्छ। त्यसैले हामीले आर्थिक कुराहरूलाई खुलाउनु हुँदैन। र अघि भनेको जस्तै यो पनि तपाईँले एकदमै माया गर्ने मान्छेलाई तपाईँको भन्न सक्नुहुन्छ। एकदमै माया गर्ने मान्छेलाई, तपाईँभन्दा नजिकै कोही मान्छे हुन्छ तपाईँको, उहाँसँग तपाईँले सेयर गर्न सक्नुहुन्छ। यसमा दुईवटा साइड हुन्छ जहिले। यो दुईवटा कुराले गर्दा मान्छेलाई सफल असफल बनाउन सक्छ। अनि अर्को कुरा भयो प्यारेन्ट्स प्रब्लम, जुन मैले पाँचवटा कुरा गरेँ, यो फोर्थ भनौँ न, फोर्थमा छ। यसमा चाहिँ तपाईँको आफ्नो परिवारको कमजोरी, कमी कमजोरी भन्नु हुँदैन। यदि तपाईँले फ्यामिलीमा भइरहेको फाइट, झगडा, कमी कमजोरी बाहिरको मान्छेलाई भन्नुभयो भने त्यो बाहिरको मान्छेले तपाईँलाई आचलन भनौँ न, तपाईँको जुन तपाईँले गर्ने तरिका र त्यसमा प्रब्लम ल्याउँछ। तपाईँसँग जुन ऊ पहिला जसरी जुन फ्रेन्डली रूपमा बोलिरहेको थियो त्यहाँनिर प्रब्लम आउँछ। तपाईँले जुन रेस्पेक्ट, सम्मान साथ हेर्दै थियो त्यो मान्छेले हेर्न छाडिदिन्छ। किन छाडिदिन्छ भन्दा आफ्नो घरको कमी कमजोरीहरू अरूलाई बताइसकेपछि तपाईँको के हुन्छ भन्नुहुन्छ भने अब त्यो कमी कमजोरी हुनेमा हाम्रो पनि हात हुन्छ भनेर मान्छेले बुझिरहेको हुन्छ। जो असल मान्छे हुन्छ अथवा जो बुझेको मान्छे हुन्छ, घरमा प्रब्लम हुँदाखेरि हरेक मान्छेको हात हुन्छ त्यो प्रब्लममा, एकजना मान्छेको मात्रै दोष हुँदैन प्रब्लममा। मान्छे नेपालमा समाजमा के छ भन्दाखेरि उसले गर्दा हो, त्यसले गर्दा हो, त्यसले गर्दा हो, म त यसमा केही पनि गरेको छैन, म त निर्दोष छु। धेरै निर्दोष देखाउन खोज्नुहुन्छ महान मान्छेहरू, महान हो उहाँहरू चाहिँ एकदम महान मान्छे जसले आफूलाई निर्दोष देखाउन खोज्छ। त्यहाँनिर चाहिँ तपाईँ निर्दोष मान्छे फ्यामिलीसँगको कुरामा निर्दोष कोही पनि हुँदैन, सबै दोषी हुन्छ। यो कुरा बुझिराख्नुहोस्। जुन फ्यामिलीमा हुने प्रब्लम हुन्छ त्यहाँ कोही पनि निर्दोष हुँदैन, किनकि परिवारमा हुने प्रब्लममा सबै दोषी हुन्छ। त्यहाँ तपाईँले बाहिर कोही अन्जान मान्छे, स्ट्रेन्जरहरूसँग मान्छेमा केही भयो, धक्कामुक्की भयो अथवा केही भयो भने त्यहाँनिर निर्दोष हुन सक्नुहुन्छ, तर त्यहाँ पनि तपाईँको 50% गल्ती हुनसक्छ। तपाईँले त्यहाँ धक्कामुक्की गर्ने बेलामा आफैले फेरि जोरी खोज्नुभयो भने त्यहाँ तपाईँको 50% गल्ती हुनसक्छ, होइन? तर तपाईँले त्यहाँ जोरी खोज्नु भएन, हस् सरी, अब उसको गल्ती भए पनि आफ्नो गल्ती स्वीकारेर गल्ती भयो भनेर हिँड्नुभयो भने त्यहाँनिर तपाईँको गल्ती नहुन सक्छ, होइन? अनि यो कुरा जस्तै अर्को कुरा प्यारेन्ट्स प्रब्लम, हामीले बाहिरको मान्छेलाई बताउँदै जान्छौँ प्यारेन्ट्सको कमी कमजोरी, त्यसपछि मान्छेले तपाईँलाई त्यही हिसाबले हेर्न थाल्छ। अर्को कुरा भयो निन्दा। यो फिफ्थ लास्ट कुरा भयो निन्दा। कसैले कमी छ खोज, जस्तै कसैको कमी छ, कसैको कमजोरी छ, त्यो देख्दैन। प्राय भन्नै पर्ने मान्छेलाई तपाईँको जुन कमी कमजोरी, जस्तै मेरो आफ्नो कसैमा मेरो कमी कमजोरी केही छ, त्यो कमी कमजोरी, मेरो कमी कमजोरीलाई चाहिँ मेरो साथीले अरूलाई गएर त्यो भन्छ भने त्यहाँनिर तपाईँको त्यो कुरा एक कान दुई कान तिन कान भन्ने जस्तै मेरो कमी कमजोरी उसले मेरो साथीलाई गएर भन्छ भने उसले पनि फेरि मलाई आएर त्यो जसलाई भन्यो उसले फेरि मलाई आएर भन्छ, किनकि यो कुरा भनेको एक कान दुई कान मैदान जस्तो कुरा हो, होइन? तर तपाईँको कमी कमजोरी छोडेर तपाईँले तारिफ गर्नुहुन्छ भने तारिफ कसैले तपाईँको सुनाउँदैन, तारिफ गरेको कुरा कसैले जाति मान्दैन, किनकि यो संसारमा तारिफ गर्ने मान्छे कम छ र तपाईँको कमी कमजोरी खोज्ने मान्छे धेरै छ। त्यसैले यहाँबाट बुझ्नुपर्ने यो निन्दाको कुरा, तपाईँले अरूलाई निन्दा नगर्नुहोस्, होइन? तपाईँलाई अरूले पनि निन्दा गर्दैन र तपाईँले अरूलाई प्रशंसा गर्नु छ भने उसको अगाडि गर्नुहोस् प्रशंसा, सरी के अरे उसको कमी कमजोरी छ भने उसको अगाडि गर्नुहोस् कमी कमजोरी, उसको पछाडि नगर्नुहोस् कमी कमजोरी। उसको कमी कमजोरी उसलाई नै थाहा भयो भने सबैभन्दा उचित हुन्छ। र अर्को प्रशंसाको बारेमा कुरा गर्यो। प्रशंसा भनेको तपाईँले बरु अरूसँग गर्न सक्नुहुन्छ। जस्तै मेरो प्रशंसा मेरो साथीले अरूसँग गर्छ भने त्यो जतिको राम्रो केही पनि हुँदैन। तपाईँले प्रशंसा अरू मान्छेलाई भन्दा धेरै राम्रो हुन्छ र त्यही कुरा कमी कमजोरी अरू मान्छेलाई भन्दाखेरि सबैभन्दा नराम्रो हुन्छ। तपाईँलाई पनि नराम्रो हुन्छ र अर्को जुन साथी हुन्छ तपाईँहरूको उसलाई पनि नराम्रो हुन्छ। नराम्रो भन्नाले तपाईँको कमी कमजोरी कसैको बताइदिनु भनेको खासै राम्रो कुरा होइन नि त, होइन? कमी कमजोरी अब यसमा चाहिँ तपाईँले नर्मल हिसाबले सोच्नुहुन्छ, त्यो डिप भएर सोच्नु पर्दैन। सिम्पल हिसाबले यसमा मोरल के भन्नुहुन्छ भन्दा यो निन्दाको कुरामा सिम्पल मोरल म बताएँ तपाईँहरूलाई। यसमा तपाईँले तपाईँको आफ्नो साथीको कमी कमजोरी अरूलाई बताउनुहुन्छ भने त्यो गएर तपाईँको साथीलाई अटोमेटिकल्ली बताउँछ, यस्तो यस्तो छ तेरो कमी कमजोरी भनेर अटोमेटिकल्ली कुनै न कुनै दिन उसको कानमा पुग्छ पुग्छ। अनि मैले भनेको मान्छे त म पछि नराम्रो भएँ नि त, त्यहाँनिर नराम्रो भएपछि तपाईँको सफल हुनलाई तपाईँले जुन सफल हुने मान्छे भनेको यस्तो हुन्छ कि अरूले साथ दिएर सफल हुने हो। असफल हुने मान्छेले बढी निन्दा गर्छ, बढी आफ्नो फ्यामिलीको बारेमा कुरा मैले बाहिर खोल्दाखेरि पनि राम्रो हुन्छ कि भनेर सोचिरहेको हुन्छ। जस्तै मान्छे आफू चाहिँ दोषी देखाउन खोजिरहेको हुँदैन कि जहाँ त त्यो अरूलाई निन्दा गर्नु भनेको म ठिक छु अरू गलत छन् भन्न खोजे हो कि त्यो भनेको यहाँबाट बुझ्नुपर्ने कुरा। त्यही भएर कसैको कमी कमजोरी कसैको अगाडि नभनिदिनुहोस्, कसैलाई नभनिदिनुहोस्, कसैलाई भन्नु छ भने उसको तारिफ गरिदिनुहोस्, होइन? कमजोरी छ भने आफूसँगै जस्तै अब यहाँले भिडियोमा म र उहाँ भनौँ न हामी दुइटा नवीन हामी दुइटामा कमी कमजोरी छ भने नवीन र मैले हामीले सल्लाह गर्छौँ। त्यो कमी कमजोरी हामीमा धक्कामुक्का होला, रिस सिस केही होला, होइन? अब यहीँ हुन्छ कि त्यो रिसेन्टली हुन्छ, तर उताबाट घुमेर आयो भने त्यो अलि नराम्रो हुन जान्छ। अहिले जो जो जोसँग कमी कमजोरी छ त्यो आफू आफूमै हामी दुइटाले सल्टाइयो भने एकछिन धक्कामुक्की हुन्छ, त्यसपछि सबै सल्झिन्छ। त्यसैले आफ्नो कमी कमजोरी चाहिँ हामीले सकेसम्म अरूलाई बताउन हुँदैन, अरूको कमी कमजोरी पनि बताउन हुँदैन, आफ्नो कमी कमजोरी पनि बताउन हुँदैन। जुन मैले सुरुमा कुरा गरिरहेको थिएँ, हामीले पाँचवटा कुरामा हामीले यहाँबाट के बुझ्नु पर्यो, एउटा लक्ष्य, लक्ष्य कसैलाई बताउनु भएन, लक्ष्य यसलाई यस्तो मान्छेलाई बताउने जो मान्छेलाई चिन्नुहुन्छ र माया गर्नुहुन्छ त्यस्तो मान्छेलाई बताउने। अर्को कुरा भयो तपाईँको कमी कमजोरी, कमी कमजोरी चाहिँ आफ्नो कस्तो मान्छेलाई देखाउने भन्दा जो आफ्नो मान्छेले साथ दिन्छ, कमी यो तिम्रो कमी कमजोरी यो हो, यसलाई चाहिँ तिमीले यसरी लान सक्छौ अनि राम्रो हुन्छ भनेर जसले बताउँछ त्यो मान्छेलाई बताउने, जो पायो त्यसैलाई नबताउने। र अर्को कुरा भयो आर्थिक अवस्था, आफ्नो घरको आर्थिक अवस्था र आफ्नो आर्थिक अवस्था, यो कुराहरू पनि कसैलाई नबताउने, जसले तपाईँलाई साथ दिन्छ र आफ्नो मनपर्ने मान्छे छ त्यसलाई बताउन सक्नुहुन्छ। र अर्को कुरा भयो प्यारेन्ट्स प्रब्लम, यो प्यारेन्ट्स प्रब्लम चाहिँ तपाईँले अरूलाई नबताउने, सकेसम्म यो प्यारेन्ट्स प्रब्लम आफू घरमै सल्झाउने कुरा कोसिस गर्ने। मान्छेलाई लाग्छ मैले आफ्नो घरको बोल्तिर बोल्तिर छिमेकीलाई भनेर यो सल्झिन्छ भनेर लाग्छ मान्छेलाई, त्यो सबैभन्दा वाहियात हो। त्यो सल्झिने होइन, त्यो मान्छेहरूले त्यस्तै त्यस्तै खोजिरहेको हुन्छ, तपाईँको कमी कमजोरी कहाँबाट खोजौँ भनेर खोजिरहेको हुन्छ। तपाईँहरूलाई नै गएर बताइदिइसकेपछि त आफै भन्नुहोस् कस्तो हुन्छ। अनि अर्को कुरा रह्यो निन्दा, निन्दा मान्छेले धेरै गरिरहेको हुन्छ, अहिले बिलाउन धेरै हुन्छ मान्छेमा, यो ठिक भएन त्यो ठिक भएन, उसले गर्दा म यस्तो भएँ, यसले गर्दा यस्तो भएँ, निन्दा बढी हुन्छ मान्छेमा। त्यही भएर सफल हुनेको एउटा एकमात्र कुरा भनेको यिनी पाँचवटा कुरालाई ध्यान दिने, एकदमै ध्यान दिनुपर्छ यदि सफल भएर बाँच्नु छ भने। होइन म एक्लै बाँच्नु छ, म ध्यान गर्छु, म साधना गर्छु, म ट्रान्सफर्मेसन गर्छु, म आफूलाई शान्तितिर लान्छु भनेर सोच्नुहुन्छ भने अब तपाईँलाई यिनी केही पनि लिनु परेन, बस बस्ने, ध्यान गर्ने, खाने, बस्ने मात्रै गरे हुन्छ। तर तपाईँलाई जिन्दगीमा कतै सफल हुनु छ भने यो सबै कुरालाई मध्यनजर गर्नुपर्छ। यो कुरालाई मध्यनजर गर्नु भएन, कतै तपाईँ आफ्नो यति पाँचवटा कुरामा कमी कमजोरी हुनुहुन्छ भने तपाईँ जिन्दगीमा आफू सफल भएर खुसी ह्याप्पी जिन्दगी कटाउन गाह्रो पर्छ। अब लाग्छ तपाईँलाई म ठिक कटिरहेको छु, तर अब गाह्रो पर्ला, फ्युचरमा पर्छ कुनै न कुनै समय। र सफल हुने भनेको अरूलाई खुसी पार्ने। सफल हुने साइन्स के हुन्छ भन्नुहुन्छ भने तपाईँ जति अरूलाई खुसी पार्नुहुन्छ त्यति तपाईँ सफल हुने चान्स हुन्छ। तपाईँलाई सफल हुने भनेको तपाईँकै साथीहरूले गर्दा, तपाईँको आफ्नै इष्टमित्रले गर्दा, तपाईँको आफ्नै प्यारेन्ट्सले गर्दा, सबैले गर्दा तपाईँ सफल हुने। उनीहरूले तपाईँलाई हात लगाइदिए तपाईँ माथि चढ्दै हुनुहुन्छ, तपाईँलाई हात लगाएर चढ बाबु भनेर तपाईँलाई पुस गर्यो भने त्यही हो सफलता। अरू मान्छेले साथ दिएको सफलतालाई चाहिँ त्यो सफलता भनिन्छ। सो सफल हुनु छ भने यिनी पाँचवटा कुराहरू ध्यान दिनु पर्यो। कुरा जति गऱ्यो त्यति धेरै हुन्छ। आजको टपिक यही थियो। हिजोदेखि आजको यो लिङ्क गरेको मैले यो दुईवटा पाँचवटा कुरा तपाईँहरूलाई सबैभन्दा ध्यान दिनु पर्यो। के के कुरा म तपाईँलाई अघि बताइसकेँ। एक हुन्छ लक्ष्य, लक्ष्य कसैलाई नबताउने, बताउने मान्छे भनेको आफ्नो नजिकको मान्छेलाई मात्र बताउने। अर्को कुरा हुन्छ तपाईँको कमी कमजोरी जसले तपाईँलाई पुस गर्छ त्यो मान्छेलाई बताउने, जसले तपाईँलाई त्यसको कमी कमजोरी खोलेर तपाईँलाई भनौँ न त्यो अर्कै हिसाबले हेर्छ त्यस्तो मान्छेलाई नबताउने। त्यो चिन्नुपर्छ मान्छेलाई चिन्नलाई। त्यही भएर आफू ध्यान गरेपछि मान्छे मजाले चिनिन्छ। ध्यान गर्न लागिसकेपछि तपाईँले कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँ यो कमी कमजोरीको बारेमा तपाईँलाई यसरी ज्ञान भइसकेपछि अगाडि थाहा भइहाल्छ कि यो मान्छेले कमी कमजोरी यसरी बतायो। किन मान्छे बिलिनियरहरू त्यसै बिलिनियर भएको हो त? यस्तो यस्तो कुराहरूलाई हामीले मेजर कुरा मान्नै मान्दैनौँ के। यो कुरा भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। हामीले यो कुरालाई त यताउता आफ्नै तर्क दिइरहेको हुन्छ। अनि आर्थिक अवस्था नि कसैलाई नबताउने, प्यारेन्ट्स प्रब्लम यो पनि नबताउने, र निन्दा, लास्टको कुरा निन्दा, यो पनि कसैलाई नबताउने। यो पाँचवटा कुरा गर्नुभयो भने तपाईँ सफल हुने बाटो कसैले पनि छेक्न सक्दैन र तपाईँले सफल हुने मान्छे भनेको यिनै पाँचवटा कुराबाट निस्किने हो। र तपाईँलाई लाग्छ यो कुराहरू खासै उपलब्धि छैन भन्ने लाग्छ भने यो कुरा तपाईँ किन बिलिनियर हुन सक्नु भएको छैन प्रश्न आफैलाई गर्नुहोस्। किन तपाईँले धन सम्पत्ति कमाउन सक्नु भएको छैन त्यो आफैलाई गर्नुहोस् र त्यसको एन्सर आफैमा आउँछ। यो कुराहरू बुझ्नै पर्ने कुराहरू यो पाँचवटा कुरा बुझ्नुहोला। र अब आज ध्यान मेडिटेसन गरौँ। अब जुन डेली गरेको कुराहरू कार्य त गर्नु पर्यो। अब डेली जुन मेडिटेसन र ध्यान हामीले गरिन्छ, जहिले ब्रिदिङ गरिन्छ, ब्रिदिङ गरिसकेपछि अरू मेडिटेसन गरिन्छ। ब्रिदिङ गर्दाखेरि तपाईँले एउटा कुरा के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो धेरै किसिमको ब्रिदिङ हुन्छ होइन। हनी बीवाला ब्रिदिङ हिजो पनि बताएको थिएँ, वाला बीवाला जो हनी मौरी कराउँदै हुन्छ नि, त्यस्तै यो पनि एउटा राम्रो ब्रिदिङको टेक्निक हो र प्राणायाम भन्छ यसलाई, प्राणायामको टेक्निक हो। यसले तपाईँहरूलाई एन्जाइटी ओभर थिङ्किङबाट रिड्युस गर्ने काम गर्छ। र यो एकचोटि म गरेर देखाउँछु तपाईँहरूलाई। हामीले हात यस्तो पोजिसनमा राख्ने, यो जुन पोजिसन छ, अनि यो आँखा, यसले आँखा राख्ने र तपाईँले यसलाई माथि राख्न सक्नुहुन्छ यसरी, जस्तो सुकै यस्तो यो टेक्निक हो, कान धाप्ने टेक्निक हो। हेर्दाखेरि यो टेक्निक जसरी युज गर्छ तपाईँलाई यसरी गर्दाखेरि केही एक्स्ट्रा जस्तै फिल गर्ने हो कि जे कुरा पनि तपाईँले केही आफ्नो डम्बल बडी उचाल्दै हुनुहुन्छ भने यस्तो यहाँनिर तपाईँले फिल गर्नु पऱ्यो कि मेरो बडी एकदम ठुलो भइरहेछ, ओहो कस्तो भइरहेछ। त्यो एउटा मान्छे कस्तो हुन्छ भने फिल गरेर पनि जिन्दगीमा तपाईँले जस्तै मान्छे खाइरहेको हुन्छ, खाइरहेको हुन्छ, त्यो जस्तै किन मान्छे बोधमा बाँच्न सक्दिनँ त भन्नुहुन्छ नि, मान्छेले फिल गर्न सक्दिनँ कि हरेक कुराहरू। म यो नेचरमा बसेर जुन आनन्दको फिल गरिरहेको छु, यहीँ बसेर म पहिला पहिला सोच्थेँ बाहिरको मान्छेले के भन्छ, यता पारी पारी देख्नेले के भन्छ, पछाडि घर छ, यता घर छ, उता घर छ होइन, अब मेरै मान्छेले के भन्छ भनेर सोच्थेँ। तर तपाईँले फिल गर्न थाल्नुभयो भने आफूमा आफैमा तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ नि, बाहिरको मान्छेले जे भने पनि तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। यसरी सोचेर चल्नुपर्छ। सो यो पोजिसन दिनुहोस्, कान ढाक्नुहोस् पुरै, अनि यो हात यसरी भयो, अनि आँखामा धाप्ने होइन, दुईवटा हातले दुईवटा उसको यसले बुढी औँठाले कान ढाक्नुहोस् र सास पुरै गरेर तान्नुहोस्। अनि आफ्नो जिउरोलाई माथि लान सक्नुहुन्छ, माथि टङलाई, अनि गर्न सक्नुहुन्छ। म गरेर देखाउँछु तपाईँलाई 10 चोटि। यो गरिसकेपछि तपाईँलाई आफ्नो माइन्डमा पुरै भाइब्रेसन जान्छ, त्यो भाइब्रेसन फिल गर्न सक्नुहुन्छ आँखा बन्द गरेर। अनि त्यो भाइब्रेसनमै तपाईँले ध्यान दिएर 1 मिनट पुरै फोकसमा ध्यान गर्न सकिन्छ। अर्को रह्यो जुन ब्रिदिङ मैले अर्को ब्रिदिङ गर्ने भनेको तपाईँको एकदम लङ लङ ब्रिदिङवाला हुन्छ। कस्तो ब्रिदिङ भन्नुहुन्छ भने जुन आफ्नो यो ह्यान्ड हुन्छ, ह्यान्डलाई यस्तो टाइपको यो चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ भने जुन तपाईँ कतै जुन आफूलाई फोकस बढिरहेको छैन, ध्यान गरिराख्नु भएको छ तर पनि ध्यान लागिरहेको छैन भने चाहिँ यो ब्रिदिङ अप्नाउन सक्नुहुन्छ। 300 चोटि गर्ने हो भने त ठ्याक्कै ध्यान लाग्छ। सकेसम्म म जहिले 50 25 गरेर 5 मिनट ध्यान गरेर आउँछु। कसरी गर्ने हेर्न सक्नुहुन्छ। मेरो सासलाई म कति बेला लिएको छु, कति बेला फालेको छु त्यो पनि हेर्न सक्नुहुन्छ। यो ब्रिदिङ गरिसकेपछि आफ्नो दिमागमा प्रपर रूपमा अक्सिजन पुग्छ र ध्यान गर्न एकदमै इजी हुन्छ। अब हामी ध्यान गर्न सकिन्छ। ब्याकबोनलाई स्ट्रेट गर्ने र आफूलाई त्यो ब्रिदिङ अघि गरेको कुराहरू जुन आफ्नो शरीरमा तहल त्यो तरङ्गहरू छोडिरहेको हुन्छ शरीरले, त्यो तरङ्गलाई फिल गर्ने। तपाईँलाई लाग्छ बेला बेला ध्यान घुमिरहेछ भनेर लाग्छ भने जति बेला ध्यान भट्किरहेको हुन्छ त्यो बेला लामो सास फेर्न सक्नुहुन्छ। कसरी भन्नुहुन्छ नि म देखाउँछु बेला बेला गरेर, तपाईँ त हेर्नुहोस् कति बेला म फेर्छु, ध्यान भड्केको बेलामा फेर्ने हो त्यो। कुराहरू बताउँदै बताउँदा भिडियो धेरै लामो हुन्छ र ध्यान पनि त्यति गर्न पाइँदैन। 10:30 भइसक्यो भन्ने कुरा सुनियो कतैबाट, किनकि म राति थोरै पढिरहेको हुन्छु र राति पनि थोरै ध्यान गरेर सुतिरहेको हुन्छु।
राति त्यही म 11, 12 एकै बज्छ कहिलेकाहीँ। त्यो भएर पनि बिहान टाइममा उठ्न पाइरहेको छैन। त्यो कारणले गर्दा मैले यो भिडियो अहिले 10:30 बजीतिरको रूपमा बनाइरहेको छु। जति बेला उठे पनि तर यो चाहिँ छोड्नु हुँदैन भन्ने कन्सिस्टेन्सी एउटा, त्यो कारणले गर्दा मैले आफूलाई डेली कन्सिस्टेन्सी दिइरहेको छु। तपाईँहरूले पनि दिनुहोस्। केही जिन्दगीमा प्राप्त गर्नु छ भने, केही पनि प्राप्त गर्नु छ भने जिन्दगी जस्तो छ त्यस्तै छ चल्छ जस्तै भन्नुहुन्छ भने त्यो तपाईँहरूको हातमा हुन्छ। जिन्दगी आफूले कता लाने भनेर सबै आफ्नो हातमा हुन्छ। सो सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्।